पूर्वप्रधानमन्त्री द्वय माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपाल कुनै समय नेपाली राजनीतिका स्ट्राइकर थिए। माओवादी शान्ति प्रक्रियाको विधिवत बाटो विस्तृत शान्ति सम्झौतामा सरकारको तर्फबाट तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र सशस्त्र विद्रोहका नायकका रूपमा प्रचण्डले नै हस्ताक्षर गरे। त्यसबेला माओवादीलाई शान्ति प्रक्रियामा अवतरण गराउन नेता माधवकुमार नेपालको विशेष भूमिका थियो। अर्थात् मुलुकलाई गृहयुद्धबाट बचाउने नायकहरू कोइराला, प्रचण्ड र नेपाल नै हुन्। अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर हुँदै गर्दा एउटा कुनाबाट टाउको तन्काएर हेर्थे। दुई दशक नपुग्दै परिस्थिति यस्तो भइदियो कि तिनै प्रचण्ड र माधव नेपाल एउटा कुनामा बसेर केपी ओलीले मुलुक हाँकिरहेको हेर्नुपर्ने अवस्था आयो। पार्टीलाई धौधौले बचाएका प्रचण्डले केही समय कहिले नेपाली कङ्ग्रेस त कहिले नेकपा एमालेलाई बलि चढाएर सत्ता सञ्चालन गरे पनि माधव नेपालले त्यो हैसियत बनाउन सकेका छैनन्। एमालेबाट फुटेर नयाँ पार्टी बनाएदेखि त राष्ट्रिय राजनीतिमा माधव नेपालको गन्ती नै हुन छोडेको छ। मुलुकको पूर्व प्रधानमन्त्रीका हैसियतले सम्झनु बाहेक पार्टीगत हिसाबले उनको हैसियत नगन्य छ। अघिल्लो निर्वाचनमा समाजवादीलाई राष्ट्रिय पार्टी बनाउन नसकेपछि नेपालको राजनीति ओह्रालो लागेको छ। राजनीतिको ओह्रालो यात्रा अझै रोकिएको छैन। राजनीतिक जीवनको उत्तरार्धमा माधव नेपाललाई कसरी पार्टी बनाउने भन्ने चिन्ताले पिरोल्न थालेको छ। माधव नेपालको भन्दा फरक छैन प्रचण्डको हालत पनि। मुलुकलाई 10 वर्षे जनयुद्ध गरेर 17,000 नागरिकको बलि चढाएर क्रान्ति गरेको गौरव गर्ने प्रचण्ड अहिले रुजेको बिरालो झैँ भएका छन्। जनयुद्ध हाँकेका होनहार सहयात्रीहरू टुक्रा टुक्रा भएर विभाजित छन्। यही कारण प्रचण्डले नेतृत्व गरेको पार्टी माओवादीको यात्रा पनि दिन प्रतिदिन ओह्रालो लाग्दै गएको छ। अझ सङ्घारमै आएको स्थानीय तह उपनिर्वाचनले पूर्व प्रधानमन्त्री द्वय प्रचण्ड र नेपाललाई पिरोल्न थालेको छ। यही कारण माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी भने साना दलको सहारा खोज्न थालेका छन्। त्यसका लागि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल गृह कार्यमा जुटेका हुन्, जसका लागि उनीहरूले समाजवादी मोर्चासँग सम्बद्ध दलहरूसँग चुनावी तालमेल गर्ने रणनीति बनाएका छन्। समाजवादी मोर्चामा नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेत्रविक्रम चन्द विप्लव सिंह नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी र महेन्द्र राय यादव गङ्गालाल नारायण श्रेष्ठ पक्षीय नेपाल समाजवादी पार्टी नेसपा गरी 4 दल रहेका छन्। यी दलहरूबीच चुनावी तालमेल हुन सक्ने नेताहरूले बताउँदै आएका छन्। यसमध्ये विप्लव नेतृत्वको नेकपाले उम्मेद्वार नउठाउने बताइसकेको छ। नेकपा स्थायी समितिका सदस्य कर्णजित बुढाले भने हामी आफ्नो उम्मेद्वार उठाउँदैनौँ, त्यही निर्णय भएको छ। समाजवादी मोर्चा सम्बद्ध दलहरूलाई सघाउने सन्दर्भमा जिज्ञासामा उनले भने मोर्चामा यसबारे प्रशस्तै छलफल भएको छैन। छलफल भएपछि के हुन्छ त्यही अनुसार गर्छौँ, तर वैधानिक रूपमा आफ्नै उम्मेद्वार हुँदैनन्। तर नेकपाका नेताहरूले वामपन्थी, प्रगतिशील, देशभक्त र इमान्दार उम्मेद्वारहरूलाई सघाउने बताएका छन्। त्यसबाहेक अन्य 3 दल माओवादी केन्द्र, एकीकृत समाजवादी र नेसपा बीच भने चुनावी तालमेल नै हुने सम्भावना छ। माओवादी केन्द्रले समाजवादी मोर्चासँग आबद्ध दलहरूबीच चुनावी तालमेल हुन सक्ने निर्णय गरिसकेका छन्। अरू दलहरूले चाहिँ चुनावी तालमेल हेरेर अगाडि बढ्ने नेताहरूले बताएका छन्। माओवादी केन्द्रका उपाध्यक्ष पम्फा भूषाल भन्छन्, समाजवादी मोर्चाका बीचमा चुनावी तालमेल हुन सक्छ, तर कङ्ग्रेस एमालेसँग हुँदैन। समाजवादी मोर्चामा छलफल गर्छौं। चाँडै पार्टी एकता गर्दै गरेको यादव श्रेष्ठ पक्षीय नेसपा त माओवादी केन्द्रसँगै साझेदारीमा उम्मेद्वार टुङ्ग्याउने पक्षमा छ। नेसपाका सहअध्यक्ष गङ्गानारायण श्रेष्ठले भने माओवादी केन्द्रसँगको साझेदारीमा हामी उम्मेद्वार टुङ्ग्याउने भनेर छलफल गरिसकेका छौँ। चुनावमा एक्ला एक्लै नजाने, सबै पदमा मिलाएर उम्मेद्वार उठाउने गरी छलफल अघि बढाएका छौँ। एकीकृत समाजवादीले पनि समाजवादी मोर्चासँग दलहरूका बीच चुनावी तालमेल हुन सक्ने बताएको छ। महासचिव घनश्याम भूषाल भन्छन्, चुनावी तालमेल हुन सक्छ, यसका लागि छलफल गर्छौँ। खास गरी मोर्चाको सबैभन्दा ठूलो दल माओवादी केन्द्रसँग चुनावी तालमेल गर्ने सन्दर्भमा कमन अन्डरस्ट्यान्डिङ भएको उल्लेख गर्दै उनले भने चुनावी तालमेलहरू हुन सक्छन्। समाजवादी मोर्चा पनि एउटा सहकार्य नै हो, यता पनि भइहाल्छ सहकार्य। तर सत्ता हाँकिरहेका कङ्ग्रेस एमाले एक्ला एक्लै चुनाव लड्ने भएका छन्। कङ्ग्रेस र एमाले प्रमुख प्रतिस्पर्धी शक्तिहरू भएको उल्लेख गर्दै कंग्रेस नेता डाक्टर शेखर कोइराला, गगन थापा लगायतले मिलेर चुनाव लड्ने नहुने जोड दिँदै आएका छन्। यसपालिको निर्वाचनमा विभिन्न 25वटा राजनीतिक दलहरूले भाग लिँदैछन्। उपनिर्वाचनमा नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा समाजवादी, नेपाल मजदुर किसान party, Mangal national organisation, Janata Samajwadi party, Nepal Samajwadi पार्टीले भाग लिन लागेका छन्। यसैगरी समाजवादी लोकतान्त्रिक राष्ट्रिय मञ्च, राष्ट्रिय प्रजातन्त्र पार्टी, आम जनता पार्टी, जनता समाजवादी पार्टी, बहुजन एकता पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, समावेशी समाजवादी पार्टी, हाम्रो नेपाली पार्टी, नेकपा माले, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले पनि उपनिर्वाचनका लागि प्रतिस्पर्धा गर्दैछन्। Nagarik Unmukti party, national republican Nepal, Rastriya Janata party, Nepali Congress BP, Rastriya Matribhumi party, Janamat party र नेपाली जनता दल उपनिर्वाचनको तयारीमा छन्। 25 राजनीतिक दलहरूमध्ये गत आम निर्वाचनबाट राष्ट्रिय राजनीतिमै प्रभाव पार्ने गरी उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा पहिलोपटक स्थानीय चुनावमा भाग लिन लागेको हो। प्रदेशसभाको चुनावमा भने रासपा अहिलेसम्म सहभागी भएको छैन। निर्वाचन हुन लागेका मध्ये अधिकांश ठाउँमा प्रमुख राजनीतिक दल नेपाली कंग्रेस, नेकपा एमाले र माओवादी केन्द्रबीच नै प्रतिस्पर्धा हुने सम्भावना बलियो छ। यसअघिका निर्वाचनमा गठबन्धन गरेर चुनाव लड्दै आएका दलहरूले यसपालि भने कुनै पनि हालतमा गठबन्धन नगर्ने दावी गर्दै आएका छन्। निर्वाचन आयोगका अनुसार कोशी प्रदेशमा 8 ठाउँमा उपनिर्वाचन हुँदैछ, जस अन्तर्गत झापाको कन्काई नगरपालिका वडा नम्बर 6 को वडाध्यक्ष, मोरङको ग्रामथान गाउँपालिकाको अध्यक्ष, तेह्रथुमको लालीगुराँस नगरपालिका वडा नम्बर 8 को वडाध्यक्ष, सुनसरीको गढी गाउँपालिका वडा नम्बर 6 को वडाध्यक्ष पदका लागि उपनिर्वाचन हुँदैछ। यसैगरी ओखलढुङ्गाका जिल्ला समन्वय समिति प्रमुख, ओखलढुङ्गाकै मोलङ गाउँपालिका वडा नम्बर 5 को वडाध्यक्ष, उदयपुरको त्रियुगा नगरपालिका वडा नम्बर 12, बेलका नगरपालिका वडा नम्बर 9 को अध्यक्षका लागि पनि उपनिर्वाचन हुन लागेको आयोगले बताएको छ। आयोगका अनुसार मध्य प्रदेशका 6 ठाउँमा उपनिर्वाचन हुँदैछ, जसमध्ये सप्तरीको डाक्नेश्वरी नगरपालिका वार्ड नम्बर 4 को वडाध्यक्ष, धनुषाको धनुषाधाम नगरपालिका वार्ड नम्बर 1 को वडाध्यक्ष, महोत्तरीको रामगोपालपुर नगरपालिका वडा नम्बर 2 को वडाध्यक्ष पदमा उपनिर्वाचन हुन लागेको हो। यसैगरी रौतहटको स्थान नगरपालिका वडा नम्बर 7 को अध्यक्ष, राजापुर नगरपालिका 6 को वडाध्यक्ष र गढीमाई नगरपालिका वडा नम्बर 8 को वडाध्यक्ष पदका लागि पनि उपनिर्वाचन हुँदैछ। उता बागमती प्रदेशका विभिन्न पदका लागि 6 ठाउँमा उपनिर्वाचन हुन लागेको छ, जसमध्ये काठमाडौँको कृतिपुर नगरपालिकाको प्रमुख, कृतिपुरकै वडा नम्बर 1 र 4 को वडाध्यक्ष र काठमाडौँ महानगरपालिका वडा नम्बर 16 को वडाध्यक्ष पदका लागि निर्वाचन हुन लागेको हो। यसैगरी नुवाकोटको ककनी गाउँपालिका वडा नम्बर 2, यसैगरी मकवानपुरको हेटौडा उपमहानगरपालिका 12 को वडाध्यक्ष पदका लागि पनि निर्वाचन हुँदैछ। यता गण्डकी प्रदेशको गोर्खा जिल्लाको गोर्खा नगरपालिका वडा नम्बर 5 को वडाध्यक्षका लागि उपनिर्वाचन हुँदैछ। लुम्बिनी प्रदेशमा 5 पदका लागि उपनिर्वाचन हुँदैछ, जसमध्ये रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिकाको उपाध्यक्ष, गुल्मीको मुसिकोट नगरपालिका 1 को वडाध्यक्ष, रोल्पाको रोन्टीगढी गाउँपालिका वडा नम्बर 4 को वडाध्यक्ष र बर्दियाको ठाकुरबाबा नगरपालिका वडा नम्बर 4 को वडाध्यक्ष पदका लागि उपनिर्वाचनको तयारी भइरहेको निर्वाचन आयोगले बताएको छ। यसैबीच कर्णाली प्रदेशको दैलेखको महाबु गाउँपालिकाको अध्यक्ष र दुल्लु नगरपालिका वडा नम्बर 13 को वडाध्यक्ष पदका लागि निर्वाचन हुँदैछ। कालीकोटको तेलागुफा नगरपालिका वडा नम्बर 4, त्यसैगरी जाजरकोटको नलगाड नगरपालिकाको उपप्रमुख र कुसे गाउँपालिका वडा नम्बर 7, डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका वडा नम्बर 5 र रुकुम पश्चिमको सानीबेरी गाउँपालिका वडा नम्बर 5 को वडाध्यक्षका लागि पनि निर्वाचन हुँदैछ। उता सुदूरपश्चिम प्रदेशमा बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकाको उपाध्यक्ष, बझाङको सुरमा गाउँपालिका वडा नम्बर 4 को वडाध्यक्ष, डोटीको पूर्वी चौकी गाउँपालिका वडा नम्बर 6 को वडाध्यक्ष, दार्चुलाको दह गाउँपालिका वडा नम्बर 5 को वडाध्यक्ष, कैलालीको जिल्ला समन्वय समितिको प्रमुख र कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 6 को वडाध्यक्ष पदका लागि उपनिर्वाचन हुन लागेको आयोगले बताएको छ। अघिल्लो निर्वाचनमा नेपाली कंग्रेसले चुनाव जितेका 26 पद, माओवादीका 8 पद, एमालेका 7, जनता समाजवादी पार्टी र स्वतन्त्रका एक एक पद रिक्त भएका छन्। निर्वाचनपछि विभिन्न कारणले जनप्रतिनिधिको मृत्यु तथा पद रिक्त हुन गएका कारण ती ठाउँमा पुनः उपनिर्वाचन हुन लागेको हो, जसमा नेपाली कंग्रेसबाट निर्वाचित 2 जिल्ला समन्वय समितिका प्रमुख, 3 जना प्रमुख र 3 जना गाउँपालिकाका अध्यक्ष, 16 वडाध्यक्ष गरी 24 जनामा निर्वाचन हुँदा माओवादी केन्द्रबाट निर्वाचित 2 गाउँपालिका उपाध्यक्ष र 6 वडाध्यक्ष गरेर 8 पदमा, एमालेबाट चुनाव जितेका 7 वडाध्यक्ष, जनता समाजवादी र स्वतन्त्र बलले चुनाव जितेका एक एकजना वडाध्यक्षका विविध कारण रिक्त हुन गएको छ।
अघिल्लो निर्वाचनमा आफ्नो जनप्रतिनिधिले जितेका स्थानीय तहमा यसपालि पनि निर्वाचन आफ्नो पक्षमा पार्ने उद्देश्यसहित दलहरू निर्वाचनमा होमिएका छन्। तर अघिल्लो पटक झिनो मतले चुनाव हारेका दलहरू यसपालि जसरी पनि नतिजा आफ्नो पक्षमा पार्ने दाउमा छन्। मङ्सिर 16 गते हुने उपनिर्वाचनका लागि आयोगले यसअघि नै कार्यतालिका सार्वजनिक गरिसकेको छ। जसअनुसार मङ्सिर 2 गते उम्मेदवारीको दर्ताको समय तोकिएको छ। बिहान 10 देखि बेलुका 5 बजेसम्म उम्मेदवारी दर्ताको समय तोकिएको हो। त्यही दिन साँझ 6 बजेसम्म उम्मेद्वारको सूची सार्वजनिक गरिनेछ। मङ्सिर 3 गते बिहान 10 देखि दिउँसो 1 बजेसम्म उम्मेद्वारको विरोधमा उजुरी दिने समय तोकिएको छ। उजुरीमाथि छानबिन गरी आयोगले मङ्सिर 4 गते बेलुका 6 बजेसम्म उम्मेद्वारको नामावली प्रकाशन गर्ने भएको छ। आयोगले मङ्सिर 5 गते बिहान 9 बजेदेखि दिउँसो 1 बजेसम्म उम्मेदवारी फिर्ता लिने समय तोकेको छ। दिउँसो 3 बजेसम्म उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्नेछ। यसैगरी दिउँसो 3 देखि बेलुका 5 बजेसम्म उम्मेद्वारलाई चुनाव चिन्ह प्रदान गर्ने आयोगले बताएको छ। मङ्सिर 16 गते बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म मतदान हुने आयोगले बताएको छ।